सुशासन एउटा कुनामा परिचय, परिचय जुन लेखियो त्यो के हो? उपशीर्षक। फेरि आधारभूत आयाम तल गएर लेख्छौँ, त्यो के भयो? उपशीर्षक। क्वेसनको शीर्षक कतिवटा छ र त्यसमा उपशीर्षक कतिवटा मागेको छ। उपशीर्षक भनेको मागेको खण्डहरू, मागेको के हो? खण्डहरू। फेरि तपाईँहरूको बानी खराब छ। जस्तै सुशासन भन्नाले के बुझिन्छ, यसका आधारभूत तत्त्व लेख्नुहोस् भनौँ भने तपाईँहरूले पहिले सुशासनको परिचय लेख्नुहुन्छ। परिचय फेरि मैले दुई दिनदेखि सिकाएको स्टाइलमा लेख्छु, कुरा बुझ्नुभयो नि, आफ्नो स्टाइलमा होइन। यो पनि सुशासन हो, यसलाई पनि सुशासन भनिन्छ, यसलाई पनि सुशासन बुझाउँछ, त्यो स्टाइलमा नजाने। हिजो र अस्ति जुन स्टाइलमा छलफल गरेको छु त्यो स्टाइलमा। त्यस पछाडि सुशासनका तत्त्व, डाइरेक्ट सुशासनका तत्त्व अन्डरलाइन। तपाईँहरूको बानी खराब छ। सुशासनको तत्त्व तिहाई बमोजिम, निम्न बमोजिम, तल बुँदागत रूपमा सिलसिलावार ढङ्गले प्रस्तुत गरेको छु, त्यत्रो लामो लेखिरहनु पर्दैन, चिटिक्क। त्यस पछाडि एउटा के भयो? शीर्षक भयो। अर्को के भयो? उपशीर्षक भयो। त्यस पछाडि विवरण, त्यस पछाडि के? विवरण, विवरण वा बेहोरा। यो भनेको के हो? अब त्यो क्वेसनले के के कुरा मागेको छ, ठिक? विवरण लेख्दा थोरै प्याराग्राफ र धेरै बुँदा। केमा लेख्ने? प्याराग्राफ थोरै तर बुँदाहरू के? यो बुँदागत लेख्ने। प्याराग्राफ बनाउँदा 3 लाइन भन्दा बढीको प्याराग्राफ नबनाउने। एउटा प्याराग्राफ र अर्को प्याराग्राफको बिचमा अलिअलि ग्याप राख्ने, आकर्षक देखाउने। र लास्टमा हिँड्ने बेलामा निष्कर्ष। लास्टमा हिँड्ने बेलामा के? निष्कर्ष। एन्सरमा निष्कर्ष शब्दको प्रयोग नगर्ने। अत यसरी हो, तर निष्कर्ष भन्ने शब्दको प्रयोग नगर्ने। उत्तम एन्सरमा कतिवटा अङ्ग? चारवटा अङ्ग। चारवटा अङ्ग पुर्याउने। र मनमा के ध्यान दिने कि कतिवटा बुँदा लेख्ने त, कति पेज लेख्ने त। 7 मिनेटको लागि एक पेज, फोटोकपी पेपरमा एक पेज। 1 नम्बर बराबर 2 थोप्ला। 1 नम्बर बराबर कति थोप्ला? 2 थोप्ला। संचारको महत्त्व लेख्नुहोस्, कोष्टमा छ कति थोप्ला? नम्बर 3। 3 मा छ भने बढीमा 7वटा बुँदा के गरिदिने? लेखिदिने। नम्बर ख्याल गर्ने र नम्बर अनुसार बुँदा के गर्ने? लेख्ने। त्यसबाट टाइमको के हुन्छ? व्यवस्थापन। त्यस पछाडि अगाडि बढ्नुहोस् त। अब नम्बर 2, अवधारणा लेख्नुहोस् भनौँ भने, अवधारणा लेख्नुहोस् भनौँ भने, अवधारणा लेख्नुहोस् भनौँ भने, अवधारणा भनेको विकासक्रम होइन, परिचय, परिभाषा र उत्पत्ति हो। परिचय, परिभाषा र के? उत्पत्ति। यसमा विकासक्रम नलेख्ने। जस्तै सुशासनको अवधारणा लेख्नुहोस् भनौँ भने सुशासन भनेको के हो, सुशासन किन चाहिन्छ, सुशासनको विकास कहाँबाट कहिले भयो, त्यति। ठिक। त्यस पछाडि अर्को नम्बरमा प्रभाव लेख्नुहोस् भनौँ भने, प्रभाव लेख्नुहोस् भनौँ भने, प्रभाव लेख्नुहोस् भनौँ भने सकारात्मक र नकारात्मक दुईटै, सकारात्मक नकारात्मक, अनि यसको निष्कर्षमा चाहिँ नकारात्मक प्रभाव न्यूनीकरण गर्ने उपायहरू। क्वेसनलाई कहिले पनि नकारात्मक समाप्ति नगरौँ। कुन समाप्ति गरौँ? सकारात्मक समाप्ति गरौँ। प्रभाव नकारात्मक लेखे पनि प्रस्तुत नकारात्मक प्रभावलाई निम्न उपायको अवलम्बन गरी समाधान गर्न सकिन्छ भन्ने लाइनमा यो क्वेसन लेख्ने। ठिक। अर्को कुरा, अवस्था लेख्नुहोस् भन्ने आयो। अवस्था लेख्नुहोस् भन्ने आयो।
व्यवस्थामा तीन कुरा। सबैभन्दा पहिले व्यवस्था के छ, व्यवस्था के छ, प्रगति के भयो, प्रगति के भयो। अवस्था भन्ने बित्तिकै यसमा तथ्याङ्क अनिवार्य। जस्तै नेपालमा वर्तमान आर्थिक अवस्थाको विश्लेषण गर्नुहोस् भनौँ, यसमा आर्थिक अवस्थाका सूचकहरूको के लेख्ने, गरिबीको अवस्था लेख्नुहोस् भनौँ। हाल नेपालमा 15.1% मानिस गरिबी रेखा मुनि रहेको छ। बहुआयामिक गरिबीको हिसाबले 25.6% मानिस गरिबी रेखा मुनि। तथ्याङ्क लेखे, प्रगति के भयो। त्यस पछाडि समस्या के छ, समस्या के छ र समाधान कसरी गर्ने। अवस्था जहिले सोद्धा पनि 10 नम्बरमा सोध्छ। अवस्थावाला क्वेसन कति नम्बरमा सोध्छ? 10 नम्बरमा सोध्छ। ठिक, अहिलेसम्म कतिवटा कुरा जान्यौँ हामीले? उत्तम एन्सरमा 4 अङ्क, अवधारणा, त्यस पछाडि प्रभाव, अवस्था, त्यस पछाडि विश्लेषण गर्नुहोस् भन्नु, विश्लेषण गर्नुहोस् भन्नु, विश्लेषण गर्नुहोस् भन्नु। विश्लेषणमा सबल पक्ष, दुर्बल पक्ष र दुर्बल पक्ष हटाउने उपाय। सबल पक्ष, दुर्बल पक्ष र दुर्बल पक्ष हटाउने उपाय। अर्को, प्रश्न पार्नुहोस्, व्याख्या गर्नुहोस्, विवेचना गर्नुहोस्। यस्तो क्वेसन पनि सोध्छ। प्रश्न पार्नुहोस्, व्याख्या गर्नुहोस्, विवेचना गर्नुहोस्। यस्तो आयो भने के गर्ने? परिचय, परिचय, महत्व, थोरै दुई चार लाइन परिचय, दुई चारवटा महत्व, तत्व आयाम, तत्व आयाम हो र अवलम्बन कसरी गरेको छ। के के अरे? प्रश्न पार्नुहोस्, व्याख्या गर्नुहोस्, विवेचना गर्नुहोस् भने सबभन्दा पहिले परिचय, दुई चारवटा महत्व, त्यसका महत्वपूर्ण तत्व, आयाम र प्रयोग, र के प्रयोग। तपाईहरुलाई फेरि अर्को क्वेसन सोध्छ एउटा। यस क्वेसन सोध्छ, अन्तर सम्बन्ध लेख्नुहोस्। के लेख्नुहोस्? अन्तर सम्बन्ध लेख्नुहोस्। अन्तर सम्बन्ध, अन्तर सम्बन्धमा दुईटा पक्ष दिएको हुन्छ, जस्तै गरिबी र के बेरोजगारी। मानव अन्तर सम्बन्ध बराबर सोध्ने अन्तर सम्बन्ध यही हो। मानव र वातावरण, सूचनाको हक र पारदर्शिता, आर्थिक वृद्धि र विकास। अन्तर सम्बन्ध सोधो भने कसरी लेख्ने, एउटा म लेखाएर सिकाउँछु, एउटा म लेखाएर सिकाउँछु। लेख्नुहोस् त क्वेसन एउटा, सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध लेख्नुहोस्। सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध लेख्नुहोस्। अन्डरलाइन, अन्डरलाइन। यस्तो खालको क्वेसन आयो भने सबभन्दा पहिले सूचनाको हक के हो, त्यस पछाडि पारदर्शिता के हो, अनि बल्ल दुईटा बीचको अन्तर सम्बन्ध लेखेर सुरु गर्छ। सूचनाको हक भन्नाले लेख्नुहोस् त, सूचनाको हक भन्नाले, सूचनाको हक भन्नाले सूचित हुने, सूचित हुने, निगरानी गर्न पाउने, निगरानी गर्न पाउने, प्रमाणित प्रतिलिपि वा नमुना लिन पाउने, प्रमाणित प्रतिलिपि वा नमुना लिन पाउने एवं नीति र निर्णय निर्माणमा, नीति र निर्णय निर्माणमा सहभागी हुन पाउने अधिकारलाई बुझाउँछ। सहभागी हुन पाउने अधिकारलाई बुझाउँछ। तपाईहरुले घोकेको सूचनाको हकको परिभाषा थोरै चेन्ज गरिदिएँ मैले। तपाईहरुले घोक्नु के भएको छ? सार्वजनिक निकायको सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने त्यो भनेको सूचित हुने मात्रै हो। सूचनाको हकले चारवटा कुरा भन्छ। कुरा बुझ्नुभयो कि कुरा बुझ्नु भएन? सूचित हुने, निगरानी गर्न पाउने, प्रमाणित प्रतिलिपि वा नमुना लिन पाउने र नीति निर्णय निर्माणमा सहभागी हुन पाउने अधिकारलाई बुझाउँछ। यो परिभाषा जाँचसम्म पुर्याउनु होला। आजदेखि दिमागमा रहेको आफ्नो परिभाषा डिलिट गरिदिनु होला। दोस्रो प्याराग्राफमा सार्वजनिक कार्य र गतिविधि, सार्वजनिक कार्य र गतिविधि सबैले देख्ने, बुझ्ने र अनुभूत हुने ढंगले सञ्चालन गर्नु पारदर्शिता हो। पारदर्शिता हो। ठिक, अर्को लाइनमा भन्छु, यी दुवैको उद्देश्य राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र उत्तरदायी बनाउने रहेको हुन्छ। यसको शीर्षकमा सूचनाको हक र पारदर्शिता, ठिक, अन्डरलाइन। त्यस पछाडि यो तीनवटा के प्याराग्राफ। अब बल्ल बिचमा उपशीर्षक के हो? अन्तर सम्बन्ध अनि अन्डरलाइन। अब के? अन्तर सम्बन्ध अन्डरलाइन, अन्तर सम्बन्ध अन्डरलाइन भयो। बुझ्नुभयो नि कुरा त? चट्ट कपी काट्नेले हेरोस् कि यो विद्यार्थी क्लियर लेखेको छ। अब अन्तर सम्बन्धमा 4 प्याराग्राफ। कति प्याराग्राफ? 4। एकपटक सूचनाको हक बढाउने, एकपटक सूचनाको हक घटाउने, एकपटक पारदर्शिता बनाउने, एकपटक पारदर्शिता घटाउने। अब यहाँ सुरुमै सूचनाको हकबाट जाउँ। लेखिदिनुहोस् त, सूचनाको हकको व्यवहारिक कार्यान्वयनले, सूचनाको हकको व्यवहारिक कार्यान्वयनले सार्वजनिक सूचनामाथि नागरिकको सहज पहुँच हुने, नागरिकको सहज पहुँच हुने, कमा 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 दिँदै जाने, पहुँच हुने, सार्वजनिक कार्यमा नागरिक सहभागिता बढ्ने, नागरिक निगरानी बढ्ने,
145 पुगेको थियो, अहिले दाइको त फोन आएर यहाँ नेटवर्क काम गर्न छोडिदियो क्या।
नागरिक निगरानी बढ्ने
ओके र
एवं जिम्मेवार र जनउत्तरदायी,
हेलो हजुर।
जिम्मेवार र जनउत्तरदायी सेवा र शासनको अवसर निर्माण हुन्छ।
अवसर के हुन्छ? निर्माण हुन्छ। फलस्वरूप पारदर्शिता को अभिवृद्धि हुन्छ, अभिवृद्धि हुन्छ। अर्को प्याराग्राफ, सूचनाको हक कुण्ठित हुँदा, सूचनाको हक के हुँदा? कुण्ठित हुँदा नागरिक सार्वजनिक सूचनाबाट वञ्चित हुन्छ। नागरिक सार्वजनिक सूचनाबाट के हुन्छ? वञ्चित हुन्छ। सार्वजनिक कार्यमा नागरिकको पहुँच, सहभागिता र निगरानी, सार्वजनिक कार्यमा नागरिकको पहुँच, सहभागिता र निगरानी कमजोर हुन्छ।
नेट छोड्ने भयो।
फलस्वरूप व्यवहारिक कार्यान्वयनले विकास हुन्छ। खुल्ला सरकारको के हुन्छ? विकास हुन्छ। नागरिकले सार्वजनिक निकायको कार्य र गतिविधि देख्ने बुझ्ने अवसर प्राप्त गर्दछ। देख्ने र बुझ्ने अवसर प्राप्त गर्दछ। सूचित समाजको निर्माण हुन्छ। सूचित समाजको निर्माण हुन्छ। फलस्वरूप सूचनाको हकको व्यवहारिक कार्यान्वयन हुन्छ। हो। पारदर्शिता, अर्को प्याराग्राफ, पारदर्शिता नभएको अवस्थामा, पारदर्शिता नभएको अवस्थामा नागरिकले सार्वजनिक निकायको कार्य र गतिविधि, सार्वजनिक निकायको कार्य र गतिविधि देख्न र बुझ्न पाउने अवसरबाट वञ्चित हुन्छ, पाउने अवसरबाट वञ्चित हुन्छ। सार्वजनिक सूचनामा पहुँच हुँदैन। कार्यमा सहभागिता र निगरानी कमजोर हुन्छ। कार्यमा सहभागिता र निगरानी कमजोर हुन्छ। फलस्वरूप सूचनाको हक कुण्ठित हुन्छ। सूचनाको हक कुण्ठित हुन्छ। यस अर्थमा पारदर्शितालाई सूचनाको हकको जननीको रूपमा लिन्छ। सूचनाको हकको जननीको रूपमा लिन्छ। लास्ट प्याराग्राफमा भन्ने यसरी सूचनाको हक र पारदर्शिता बीच, यसरी सूचनाको हक र पारदर्शिता बीच परिपूरक र अन्योन्याश्रित अन्तर सम्बन्ध हुन्छ, सम्बन्ध हुन्छ र यसलाई लोकतन्त्र, सुशासन, विधिको शासन, लोकतन्त्र, सुशासन, विधिको शासन को आधारभूत तत्त्वको रूपमा, आधारभूत तत्त्वको रूपमा स्वीकारिएको हुन्छ, स्वीकारिएको हुन्छ। यसरी चाहिँ अन्तर सम्बन्ध लेख्ने हो। यसैलाई आधार मानेर घरमा दुईटा अभ्यास गर्छौँ। क्वेसन लेख्नुहोस् त तपाईँहरूले, सुन्नुहोस् है, मुख बन्द, मुख खोल्ने होइन नि फेरि।
लाइभ।
फेरि हल्ला भयो, हल्ला बन्द, सल्लाहमा मात्रै।
कसलाई? कुन?
कहाँ हल्ला भयो फेरि? सुन्नुहोस् त, अर्को क्वेसन लेख्नुहोस्। यही आधारमा तपाईँहरूले घरमा दुईटा प्र्याक्टिस गर्छौँ। नम्बर 1, गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध लेख्नुहोस्।
ए मलाई थाहा थिएन ल।
गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध लेख्नुहोस्। गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध लेख्नुहोस्।
आइरहेको छ बाहिर।
अर्को, लोकतन्त्र र मानव अधिकार बिचको अन्तर सम्बन्ध लेख्नुहोस्।
बिहानै सकिन्छ एउटा लेख्नु।
लोकतन्त्र र मानव अधिकार बिचको अन्तर सम्बन्ध लेख्नुहोस्।
बिहानै सकिन्छ यार भिपिन।
लास्ट वान, मानव र वातावरण बिचको अन्तर सम्बन्ध लेख्नुहोस्। मानव र वातावरण बिचको के गर्नुहोस्? अन्तर सम्बन्ध। यो जुन स्टाइलमा लेखाए यो स्टाइलमा लेख्ने। तपाईहरुको स्टाइल घरमा अलिअलि फरक छ। एउटा चित्र बनाउने प्रचलन छ, वाक्य रिग्रेसन लाइनवाला चित्र बनाउनुहुन्छ तपाईहरु, यस्तो बनाउने अनि त्यहाँ व्याख्या केही गरेको हुँदैन। त्यो चित्रले प्रश्न, जस्तै गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भनौँ भने गरिबी घट्दा आय, बचत, लगानी क्षमता बढ्छ, उत्पादनशील क्षमता बढ्छ, व्यक्तिले रोजगार र स्वरोजगार गर्ने अवसर पाउँछ, आधारभूत आवश्यकताको परिपूर्ति हुन्छ, व्यक्तिको आम्दानी गरिबी रेखाभन्दा माथि पुग्छ र बेरोजगारी पनि के हुन्छ?
137 जना लेख्ने 137 थियो होइन, हिजो 100सम्म पुग्दा गयो होला आज त। माथि घर
घट्छ। तथ्यमा गएर लेख्ने हो, चित्र बनाउने होइन। ल अर्को एउटा हल्ला फेरि भयो, हल्ला नगरौँ न, बोल्ने काम बन्द गरौँ त। फेरि कहिलेकाहीँ क्वेसन सोधिदिन्छ, भिन्नता लेख्नुहोस्। भिन्नतामा केही गर्नु पर्दैन, सिधै टी फर्मेटमा जाने। के अरे भिन्नता सोधो भने जस्तै आर्थिक वृद्धि र आर्थिक विकास बिचको भिन्नता लेख्नुहोस्। त्यहाँ अब भूमिका बाँध्नु परेन, परिचय परिभाषा लेख्नु परेन, सिधै एकतिर आर्थिक वृद्धि अर्कोतिर आर्थिक विकास। 5 नम्बरको छ भने 5 पाँचवटा थोप्ला, 5वटा यसको, 5वटा यसको। यति कन्सेप्ट जानेपछि जाँचमा उत्तर लेख्न के हुन्छ? सहज हुन्छ। सहज हुन्छ कि हुँदैन? त्यस पछाडि कुरा गरौँ। अब कानुन कसरी पढ्ने, कानुनको खण्ड छ कि छैन? हो, अब कानुनमा प्रवेश गरौँ। कानुन कसरी पढ्ने, कानुन कसरी पढ्ने, टपिकै त्यही बनाउने हो। कानुन कसरी पढ्ने। नम्बर 1, कानुनको प्रस्तावनालाई यसको उद्देश्य बनाउने। कानुनको प्रस्तावनालाई यसको के बनाउने? उद्देश्य बनाउने। त्यहाँ प्रस्तावनामा जे जे कुरा लेखेको छ त्यसैलाई बुँदागत रूपमा के गरिदिने? टिपिदिने र यसको के बनाउने? उद्देश्य बनाउने। ठिक। त्यस पछाडि कानुनभित्रका मुख्य मुख्य व्यवस्थाहरू, मुख्य मुख्य व्यवस्थाहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 गयो भने त्यो भित्रको मुख्य मुख्य व्यवस्था, भित्रको मुख्य व्यवस्था के छ? गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षको काम कर्तव्य छ कि छैन? स्थानीय सञ्चित कोष, स्थानीय न्यायिक समिति, मुख्य मुख्य व्यवस्था टिपोट गर्ने। पहिले सूची बनाउने 10-15 वटा मुख्य मुख्य केहरू व्यवस्थाहरू, मुख्य मुख्य व्यवस्थाहरू के गर्ने? टिपोट गर्ने र यसलाई दुई ठाउँमा लेख्ने। कसरी? ऐनको अब क्वेश्चन बनाउने, जस्तै भ्रष्टाचार निवारण ऐन 2059 मानौ न, ऐनभित्र क्वेश्चन बनाउँदैछु। अब क्वेश्चन कसरी बनाउने? सबभन्दा पहिले भन्ने कि भ्रष्टाचार जन्य कसुरहरू के के हुन्? कसुर चाहिँ के के हुन्? कसुर कतिवटा छ? 18 वटा छ। दफा 3 देखि दफा 21 सम्म। कुरा बुझ्यो कि बुझेन? घुस रिश्वतलाई दिने सजाय, घुस रिश्वत लिने मात्रै भनिदिने त्यो कसुर भयो, सजायको कुरा नगर्ने। एउटा क्वेश्चन यो भयो, इम्पोर्टेन्ट क्वेश्चन फर इक्जाम। भ्रष्टाचार जन्य कसुरहरू लेख्नुहोस्, इम्पोर्टेन्ट क्वेश्चन फर इक्जाम। अर्को क्वेश्चन, घुस रिश्वतलाई हुने सजाय, दफा 3 को टेबुल तयार पार्ने। राजस्व चुहावट गर्नेलाई हुने सजाय, त्यही दफा 3 के टेबुल त्यहाँ पनि प्रयोग गर्ने। त्यस पछाडि राष्ट्रिय सतर्कता केन्द्रको काम, कर्तव्य र अधिकार सक्यो। यो ऐनै सक्यो। अब यस ऐनमा त थप कुनै कुरा पढिरहनु परेन। त्यस पछाडि जाने सुशासन ऐन, प्रस्तावनालाई के बनाउने? उद्देश्य बनाउने। 10-15 वटा मुख्य मुख्य व्यवस्थाहरू के गर्ने? टिपोट गर्ने। त्यस पछाडि ऐनभित्र अब क्वेश्चन बनाउने, जस्तै नेपाल सरकारले अख्तियार गर्ने नीति, प्रदेशको लागि हो भने प्रदेश सरकारले अख्तियार गर्ने नीति, त्यसमा दुई चारवटा के गरेको छ? थपेको छ। ठिक। त्यस पछाडि प्रदेश सरकार सञ्चालन गर्ने आधारहरू, प्रशासनिक केहरू आधारहरू, त्यस पछाडि प्रशासनिक कार्य सञ्चालन गर्ने कार्यविधिहरू। ठिक। त्यस पछाडि एउटा क्वेश्चन अझै बनाउने, कार्यालय प्रमुखको भूमिका र जिम्मेवारी। तिमीहरूलाई कार्यालय प्रमुखको सोध्न सक्छ, मुख्य सचिवको सोध्न सक्छ। तिमीहरूलाई मुख्य सचिव होइन, यहाँको प्रमुख सचिव भनिदिन्छ। कुरा बुझ्यौ कि बुझेन? यसरी क्वेश्चन बनाऊ। त्यस्तै आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा जाने। ठिक। सबभन्दा पहिले क्वेश्चन बनाउनु कि आर्थिक कार्यविधि भनेको के हो, नेपालको संविधानमा आर्थिक कार्यविधि सम्बन्धी व्यवस्था के के छ, एउटा क्वेश्चन। त्यस पछाडि आर्थिक कार्यविधि ऐनको उद्देश्य के हो, दुई लाइनको प्रस्तावनाबाट उद्देश्य। त्यस पछाडि यसको मुख्य मुख्य के व्यवस्था, र यो भित्र गएर जम्मा जम्मी दुईटा क्वेश्चन। कुन क्वेश्चन? एउटा चाहिँ स्रोतको निकासा र खर्च गर्ने विधि र प्रक्रिया, खर्च गर्दा अपनाइने सिद्धान्तहरू, निकासा गर्दा अपनाइने मान्यताहरू, त्यस पछाडि बेरुजु फर्छौट सम्बन्धी भएको केहरू व्यवस्थाहरू। यो ऐन पनि सिक्यो। क्वेश्चन गएर बनाएर पुरै ऐन पढेर साध्य छैन, त्यो ऐनभित्र क्वेश्चन। अनि त्यस पछाडि जाने सहकारी ऐन, विपद व्यवस्थापन ऐन। विपद व्यवस्थापन ऐनमा जाँदा प्रदेश विपद व्यवस्थापन समितिको गठन र काम, राहत वितरण गर्ने मापदण्ड, राहत वितरण गर्ने के मापदण्ड, विपद व्यवस्थापनका के चक्र, विपद व्यवस्थापनको चक्रमा 5 चिज। पहिले पहिचान गर्ने, पूर्व तयारी गर्ने, उद्धार र राहत गर्ने, जोखिमको न्यूनीकरण गर्ने मिटिगेसन, त्यस पछाडि रिकन्स्ट्रक्सन, पुनः निर्माण। आजदेखि ऐनको खण्ड मलाई गाह्रो भयो भन्ने कुरा दिमागबाट पहिले निकाल्ने। एक दिनमा एउटा ऐन र प्रत्येक ऐनबाट 5 क्वेसन। कति क्वेसन? 5। एउटा उद्देश्य, एउटा प्रमुख व्यवस्था, अनि भित्र गएर दुई तीनवटा के क्वेसन। यति गरेर एउटा नोट बनाइयो भने ऐन सिद्धियो कि सिद्धिएन? खालि ऐन पढ्न आएन। हिजो बाटोभरि विद्यार्थीले त्यही भन्थ्यो, सर यो ऐनै पढ्न आएन। ऐन के पढ्ने हो वकिल हो तिमीहरू? ऐनको त मूल मूल कुरा के गर्ने हो? पढ्ने हो। स्थानीय प्रशासन ऐन भनौँ भने सबभन्दा पहिले प्रस्तावना, दुईटा उद्देश्य, प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य, जिल्ला सुरक्षा समितिको गठन, कर्फ्यू आदेश भन्नाले के बुझिन्छ, त्यस सम्बन्धी भएको व्यवस्था, दङ्गाग्रस्त क्षेत्र के हो, कस्तो अवस्थामा दङ्गाग्रस्त क्षेत्रको घोषणा हुन्छ, सिद्धिएन कुरा। ऐन त 5 मिनटमा सिद्धिने चिज हो सरको लागि, कसको लागि? तर विद्यार्थीको लागि एक दिन, एक दिनमा एउटा ऐन, एक दिनमा एउटा ऐन। कुरा क्लियर छ? ऐनमा थप छलफल गरिरहनु उपयुक्त देखिन, उपयुक्त नदेखिएकोले अब टपिकको प्रस्थान अन्य प्रस्थानमा ऐनबाट 20 नम्बर, संविधानबाट 20 नम्बर, 20 र 20 40। हातमा लिने पहिले, तिमीहरूको हातमा अहिले गोलो गोलो अन्डा, पुलिसको डन्डा हो, हो कि होइन? अवस्था त्यस्तै छ कि छैन? अब प्रदेशमा जाँच दिने साथीहरूले प्रदेश सम्बन्धी जति ऐन छ, प्रदेश सम्बन्धी ऐनमा मोर फोकस, सङ्घको त्यति इम्पोर्टेन्ट भएन। प्रदेशभित्र, प्रदेश के भित्र, त्यस पछाडि जाने केमा? प्रदेशको आवधिक योजना, योजनाको लक्ष्य, उद्देश्य र रणनीति, योजनाका प्राथमिकताहरू, ठिक? त्यो भित्र गएर के गर्ने? क्वेसन बनाउने। अब प्रदेश आवधिक योजना अनुसार कृषि क्षेत्रको रणनीति के छ? अब तिमीहरूको टपिक जुन जुन मिल्छ त्यो टपिकसँग मिल्ने कुराहरूको के गर्नु पर्यो? रणनीति मात्रै पढ्नु पर्यो। गरिबी सम्बन्धी रणनीति के लिएको छ? खाद्य सम्प्रभुता सम्बन्धी रणनीति के लिएको छ? खाद्य सुरक्षा सम्बन्धी रणनीति के लिएको छ? यो त भोकमरीवाला प्रदेश हो कि होइन? खाद्य सुरक्षाको के रणनीति छ? रणनीतिलाई दुई ठाउँमा प्रयोग गर्ने, उपाय पनि त्यही हो, रणनीति पनि त्यही हो। एकपल्ट घोकाउने दुई ठाउँमा काम आयो कि आएन? गरिबी निवारण गर्ने उपाय रणनीति याद छ भने पहिले रणनीति लेखिदिने, त्यस पछाडि अरू उपायहरू लेख्ने। रणनीति सोध्यो भने रणनीति, त्यस पछाडि जाने केमा? संविधानमा। संविधानमा तपाईहरूले 5 चिज महत्त्वपूर्ण ध्यान दिने। सबैभन्दा पहिले नेपालको संविधान के कति कारणले अरू संविधान भन्दा उत्कृष्ट छ, फरक छ भनौँ भने नेपालको संविधान निम्न कारणले, कुन कारणले? निम्न कारण। यो संविधान सभाले बनाएको हो, यसले संघीयता ल्याएको हो, यसले समानुपातिक प्रतिनिधित्व ल्याएको हो, यसले प्रादेशिक पहिचान सहित नागरिकता ल्याएको हो। सुन्नुहोस् त, यसका पृथक विशेषताहरू के गरिदिने? लेखिदिने। र यसमा 10वटा कुरा लेख्न नबिर्सिने। 10वटा कुरामा धारा 56, धारा 57, धारा 74, धारा 232, धारा 234, धारा 137, यो कुराहरू चाहिँ लेख्न नबिर्सिने। यो व्यवस्थाहरू अरू संविधानमा नभएको र यो संविधानमा भएको कारणले यो संविधान अरूभन्दा पृथक र के छ, उत्कृष्ट छ। अर्को बिर्सिनै नहुने चिजको नाम हो नागरिकको कर्तव्य। नागरिकको के कर्तव्य सोध्छ यो संविधानमा जाने। त्यस पछाडि मौलिक हक, मौलिक हकमा तीनटा क्वेसन बनाउने। सबैभन्दा पहिलो क्वेसन, मौलिक हक के हो र किन चाहिन्छ, संविधानमा व्यवस्था भएको मौलिक हकहरू के के हो, त्यही सोधिदिन सक्छ कहिलेकाहीँ। त्यस पछाडि मौलिक हक भित्र पनि 7वटा मौलिक हक घोकेर बस्यो। कतिवटा? 7वटा। स्वतन्त्रताको हक लेख्नुहोस्, समानताको हक अन्तर्गत समताको हक लेख्नुहोस्, महिलाको हक लेख्नुहोस्, न्यायको हक लेख्नुहोस्। जुन जुन हकमा बुँदाहरू धेरै छ त्यो हकहरू इम्पोर्टेन्ट मान्ने र घोक्न प्रयास गर्ने। अर्को राज्यको नीति 13 दिन लगाएर 13वटा घोक्ने। सुन्नुहोस् है, राज्यको नीति कतिवटा छ? पहिले 13वटा नीतिको सूची बनाउने, त्यस पछाडि 1 3 1, जस्तै राष्ट्रिय एकता र सुरक्षा नीति। अनि संविधानमा जस्तो छ जस्ताको त्यस्तै ल्याउने प्रयास नगर्ने, बुझेर आफ्नो भाषामा व्यक्त पनि गर्न सकिन्छ, शब्दहरू घटाउन पनि सकिन्छ। कुरा बुझ्नुभयो कि कुरा बुझ्नुभयो? दोहोरिएको शब्द राज्यको मोस्ट इम्पोर्टेन्ट। दोस्रो सामाजिक उद्देश्य, त्योभन्दा कम दुईटा घरलप्प कण्ठ गरेर खाएर बस्ने एउटा जाँचमा आयो। त्यस पछाडि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, छुट्टा छुट्टै परिचय गरेर मात्र नछोड्ने। अब तपाईहरूले ध्यान के दिने? प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था र प्रदेश व्यवस्थापिकाको कार्य। किनभने तपाईहरू जाँच कहाँ दिँदै हुनुहुन्छ? प्रदेशमा। त्यस पछाडि प्रदेश कार्यपालिका, प्रदेश कार्यपालिका भनेको प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्य, यसको कार्य। त्यस पछाडि प्रदेशमा न्यायपालिका छैन। त्यस पछाडि फेरि तल झर्ने स्थानीय व्यवस्थापिका, गाउँसभा र नगरसभा, स्थानीय कार्यपालिका, गाउँ कार्यपालिका र नगर कार्यपालिका। तपाईहरुले फोकस केमा? गाउँमा, प्रदेशमा। अब गाउँ व्यवस्थापिका भनेको गाउँ सभा। गाउँ सभाको गठन कसरी हुन्छ? अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्य र मनोनित सदस्य। कार्यपालिकामा अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र मनोनित सदस्य, यसमा वडा सदस्य हुँदैन। न्यायपालिकामा उपाध्यक्ष वा उपमेयर, संयोजक र कार्यपालिकाले तोकेको दुईजना सदस्य। ठिक यसरी संविधानलाई पनि हामी के गर्छौँ? जति टपिक छ नि सबै टपिक तपाईहरू स्वयं पढ्ने टपिकहरू त्यहाँ छ र अलिकति फोकस गर्छौँ केमा? लेखा। लेखा तपाईहरूको प्रदेशको बडा टेक्निकल छ, भित्र भित्र छिरेको छ। एक दिनमा एउटा टपिक लेख्ने, पढ्ने, घोक्ने, लेख्ने, पढ्ने, घोक्ने। ठिक लेखा चाहिँ। अनि बाँकी लेखाबाट कति नम्बर छ? 25 नम्बर छ। टोटल क्वेसन कतिवटा आउँछ? 15वटा क्वेसन। 10 नम्बरको कतिवटा? 5वटा, 6वटा कि 5वटा? 5वटा। 5वटा क्वेसन आयो 10 नम्बर। 3टा क्वेसन धेरै राम्रो लेखियो, 5.5, 5.5, 5.5, 5 तिया 15, 16, 16.5 आयो। दुईटा क्वेसन ठिक ठिकै लेखियो, 2.5 के 2.5, 10मा कति 2.5, 5 नम्बर, 16 र 5 21 वा 22 नम्बर भयो। त्यस पछाडि अब 5 नम्बरको क्वेसन कतिवटा आउँछ? 10वटा। 10वटामा दुईटा छुट्यो, लेख्ने भ्याइएन, 0। 8वटा, 8वटामा 5वटा बेस्ट, 3 5 3 15, ठिक 3वटा ठिक ठिकै 2.5, कति नम्बर हो? 50 पुगिसक्यो नम्बर। हेर्नुहोस् त, दुईटा छोडेर पनि 10 नम्बरको दुईटा बिगारेर पनि। अब तपाईहरुलाई एउटा टेक्निक सिकाउँदैछु, जाँच दिन त जानुहुन्छ, खण्ड 3वटा छ हो, कपी 3वटा दिन्छ कि दिँदैन? सबभन्दा पहिले पहिल्यै घण्टामा सकेसम्म त्यो खण्डको सबैभन्दा राम्रो उत्तर कसको आउँछ, कुन क्वेसनको आउँछ, सुरुको पहिलो घण्टामा पन्ना पल्टाएर पहिलो सबै खण्डको सबैभन्दा उत्कृष्ट नम्बर, धेरै बुझाइ भएको क्वेसनको एन्सर टक्क राम्ररी सिलसिलेवार ढङ्गले के गर्ने, प्रस्तुत गर्ने। 10 को आयो 10 कै लेखिदिने, 5 को आयो 5, सबैभन्दा एकदम एकुरेट एन्सर आउने त्यो कपी यतातिर ल्याउने, फेरि अर्को कपी लिने, सेकेन्ड खण्डमा कुन आउँछ सबभन्दा राम्रो लेखिहाल्ने, त्यस पछाडि थर्ड खण्डमा कुन आउँछ लेखिहाल्ने पहिल्यै घण्टामा। किन? First impression is the last. Copy काट्ने मान्छेले सबैमा हेर्ने बित्तिकै होइन यो विद्यार्थी जान्ने रहेछ भन्ने धारणाको के होस्, विकास होस्। हामी के गर्छौँ, सुरुबाटै लेख्न थाल्छौँ अनि अन्तिम खण्डमा समय नै पुग्दैन। त्यसकारण पहिलो घण्टामा सबैभन्दा पहिले के गर्ने, सबै खण्डको राम्रा राम्रा 7 मिनटलाई कुनैमा 9 मिनट लगाएर, सुरु त हो नि, आनन्दको लेख, सबै अङ्ग पुर्याएर, हतार नगरेर, फोहोर नबनाएर, नकाटेर, सुरु पहिले घाँसमा ढुङ्गा नबनाउने। कुरा बुझ्नुभयो? यो एउटा टेक्निक हो। पहिल्यै घण्टामा तिनटै खण्डको कपीमा 5-5 नम्बरको दुई दुईवटा यदि क्वेसन लेखिएको छ भने समय व्यवस्थापन छ। समय के छ? व्यवस्थापन छ। दुईटा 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 छवटा, 7 मिनट, 7 छका 42, राम्रो भइरहेछ। 10 नम्बरको क्वेसनमा क्लोजिङ अनिवार्य गर्नु होला। 5 नम्बरमा निष्कर्षको जरुरी पर्दैन, बरु 5 नम्बरमा बुँदा बढी लेख्ने प्रयास गर्नु होला, बुँदा बढी लेख्ने प्रयास गर्ने। 10 नम्बरको क्वेसनमा निष्कर्ष लेख्ने, निष्कर्ष लेख्दा दुईटा कुरा लेख्ने। निष्कर्ष लेख्दा कतिवटा कुरा लेख्ने? दुईटा। तपाईको पुरै एन्सरको सार के हो? Crux of the answer and way forward. अब के गर्नु पर्छ? माथि पढ्दा पढ्दै सरले बिर्सिसक्नुभयो, तपाईको निष्कर्ष पढ्दा सरको दिमागमा त्यो सबै कुरा के होस्, आओस्। निष्कर्ष बढीमा 5 लाइन, 15 देखि 20 वटा वर्ड, त्योभन्दा लामो निष्कर्ष निबन्ध हुन्छ। निबन्ध नलेख्ने, निबन्ध नलेख्ने। हेर हाय आएको, हाय आएको हेर केटाहरूलाई। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा के हो? मेहनत हो। मेहनतले मान्छेलाई सफल बनाउँछ। हिजो समय व्यवस्थापन पढाएको छु, समय व्यवस्थापन हिजो पढाएको छु छैन? अस्ति पढाएको सुरुको दिन, सुरुको दिन पढाएको मैले, मलाई थाहा छ। 4D पनि पढाएको। 4D भनेको सबैभन्दा पहिले डिलिट गर्ने, डिले गर्ने, डेलिगेट गर्ने र नहुने कार्य मात्रै कार्ययोजना बनाएर गर्ने। अहिले।
तपाईहरुको कार्य योजनामा दुईटा चिज हुनु पर्यो, लेखेर पढ्ने, घोकेर बुझ्ने। लेखेर पढ्ने, घोकेर बुझ्ने, धेरै नबुझ्ने। धेरै बुझेपछि धेरै पटक जवाब दिनुपर्छ, पटक पटक दिइरहने हो। त्यसकारण ठिक्क ठिक्कको कुरा बुझ्नु पर्यो। बुझ्नु पर्यो कि परेन? पर्यो। अब एउटा दुईटा टपिक पनि पढाउनु पर्ला, भाषण मात्रै गरेर त के हुन्थ्यो? तिमीहरूले कसरी छुट दिन्छ मलाई लेख्नुहोस् त। बजेट भन्नाले के बुझिन्छ? बजेट भन्नाले के बुझिन्छ? बजेट भन्नाले के बुझिन्छ? बजेट निर्माण गर्ने प्रक्रिया लेख्नुहोस्। बजेट निर्माण गर्ने के लेख्नुहोस्? प्रक्रिया लेख्नुहोस्। कोष्टमा 3 + 7, 3 + 7, 10 नम्बरको प्र्याक्टिस गर्दैछ।
3 प्लस 7 हान्नु पर्यो।
अब अघिको कुरा सम्झिनुहोस् त। क्वेसन आउने बित्तिकै सबैभन्दा सुरुमा के? बजेट अन्डरलाइन, एउटा कुनामा परिचय, कपीको बिचमा बजेट। बजेट कहाँ? बिच भनेको छेउ हो र कि कर्णाली प्रदेशमा बिच छेउलाई बिच सम्झिन्छ। प्रदेश अनुसार पनि फरक हुन्छ नि कुरा। के फरक हुन्छ? भाषा, संस्कार, संस्कृति, चाल चलन। जस्तै कर्णाली प्रदेशमा पढाइप्रतिको क्रेज हेर त, राम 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 राम। कतिजना बिहानदेखि खाना पनि खाएको छैन। जो जो खाना नखाई आएको छ वास्तवमा त्यो निष्ठापूर्वक आएको, उसको निष्ठालाई माता सरस्वतीले सफलतासम्म पुर्याउँछ भन्ने मेरो पनि बिन्ती र मातासँग कामना छ। जो खाएर आएको छ त्यो अल्छीको राजा हो। अब फेरि हल्ला नगर्नु, सुन्नुहोस्। तपाईहरुलाई छोडिदिने हो भने कस्तो आनन्दको परिचय लेख्नुहुन्छ थाहा छ? निश्चित अवधिको लागि आएर व्यय समावेश भएको विवरण बजेट हो। ट्याक्कै लेखिदिने हो, घोटेकै केही छ। लेखिदिनुहोस् त, बजेट वित्तीय गुरु योजना हो। बजेट वित्तीय गुरु योजना हो। बजेट वित्तीय के हो? गुरु योजना हो। ठिक, यसमा कन्टिन्यू, यसमा मुलुकको आर्थिक र सामाजिक, मुलुकको आर्थिक र सामाजिक विकासका लागि कार्यक्रम, विकासका लागि कार्यक्रम र उक्त कार्यक्रमको लागि साधनको विनियोजन गरेको हुन्छ। साधनको विनियोजन गरेको हुन्छ। विनियोजन, साधनको विनियोजन गरेको हुन्छ। आजदेखि बजेटको परिचय चेन्ज भयो, क्लियर जान्छ कि जाँदैन? हो, बजेट वित्तीय गुरु योजना हो। यसमा मुलुकको आर्थिक सामाजिक विकासको लागि कार्यक्रम र उक्त कार्यक्रमको लागि साधनको विनियोजन हुन्छ। कुरा क्लियर? अर्को प्याराग्राफमा बजेट सञ्चित कोषबाट, बजेट सञ्चित कोषबाट खर्च गर्ने अख्तियारी प्रदान गर्ने, खर्च गर्ने अख्तियारी प्रदान गर्ने औजार हो।
औजार हो। यसमा आय र व्ययको विवरण समावेश हुन्छ, समावेश हुन्छ। अर्को बजेट सार्वजनिक कोष, बजेट सार्वजनिक कोषको समानता, समता, समता, समानता, समता र समन्यायिकता, समता, समानता र समन्यायिकतामा आधारित भएर कोषको बाँडफाँड र परिचालन गर्ने साधन हो। बाँडफाँड र परिचालन गर्ने के हो? साधन हो। अर्को प्याराग्राफमा बजेट विगत वर्षको यथार्थ विवरण, बजेट विगत वर्षको यथार्थ विवरण, चालु वर्षको संशोधित विवरण, चालु वर्षको संशोधित विवरण र आगामी वर्षको अनुमानित विवरणको आधारमा, अनुमानित विवरणको आधारमा तयार पारिन्छ, तयार पारिन्छ। अर्को लाइन, बजेटको निर्माण, बजेटको निर्माण कार्यपालिकाले गर्ने, बजेटको निर्माण कार्यपालिकाले गर्ने एवं व्यवस्थापिकाले अनुमोदन गरेपछि, व्यवस्थापिकाले अनुमोदन गरेपछि मात्र बजेट कार्यान्वयन हुन्छ। मात्र बजेट के हुन्छ? कार्यान्वयन हुन्छ। बजेटको सुरुवात कहाँबाट? बेलायतबाट। कहिले हो? लेखिदिनुहोस्, सन् 1733 मा बेलायतबाट बजेटको सुरुवात भएको। बजेटको के भएको? सुरुवात भएको नेपालमा 2008 सालबाट, नेपालमा 2008 सालबाट बजेटको अवलम्बन भएको, बजेटको के भएको? अवलम्बन भएको। ठिक। त्यस पछाडि फेरि अर्को लाइन, नेपालको संविधानले, नेपालको संविधान त बाँकी छ, नेपालको संविधानले बजेट निर्माणलाई तीन तहमा विभाजन गरेको छ। तीन तहमा के गरेको छ? विभाजन गरेको छ। संघीय बजेट, प्रादेशिक बजेट र स्थानीय बजेट छ कि छैन? छ। अहिले जुन बजेट निर्माण अब प्रदेशमा जाँच दिनेले प्रदेशको बजेट निर्माण प्रक्रिया पढ्नु पर्यो। के को? अब लेख्नुहोस्, प्रदेशको बजेट निर्माण प्रक्रिया हो। अरूको पढाउने वाला या त प्रादेशिक कर्णाली प्रदेश, प्रदेशको बजेट निर्माण प्रक्रिया। सबैभन्दा पहिले आयको अनुमान गर्ने, आय नम्बर दिँदै सर्ने।
अनुमान गर्ने। ड्यास दिएर यहाँ ड्यास दिने, आयको अनुमान गर्ने अनि ड्यास दिने प्रदेशको अर्थ मन्त्रालय र प्रदेशको योजना आयोगले, प्रदेशको अर्थ मन्त्रालय र प्रदेशको योजना आयोगले। नम्बर 2, व्ययको विवरण तयार गर्ने। व्ययको विवरण के गर्ने? तयार गर्ने। ड्यास दिएर अर्थ मन्त्रालय र विषयगत मन्त्रालयहरूले, अर्थ मन्त्रालय र विषयगत केहरूले? मन्त्रालयहरूले। नम्बर 3, बजेट मस्यौदाको तयारी गर्ने। बजेट मस्यौदाको के गर्ने? तयारी गर्ने। यसका ड्यास दिएर आय र व्ययको विस्तृत विवरण, आय र व्ययको विस्तृत विवरण। नम्बर 4, अब स्वीकृति, स्वीकृति ड्यास दिएर प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदले प्रस्तावित मस्यौदा स्वीकृत गर्ने। प्रस्तावित मस्यौदा के गर्ने? स्वीकृत गर्ने। नम्बर अर्को, प्रदेश सभामा प्रस्तुत, प्रदेश सभामा के प्रस्तुत ड्यास दिएर असारको कति गते? 10 गते। लेखिदिनुहोस् त, प्रत्येक वर्ष असार 1 गतेदेखि 10 गतेसम्म, 1 गतेदेखि 10 गतेसम्म प्रदेशको अर्थमन्त्रीले